अब प्रश्नहरू एकदम स्ट्यान्डर्ड छन् है। कुनै कोड भाषामा हेर्नुहोस् त, कुनै कोड भाषामा कोटलाई RWRXJ लेखिन्छ र युनियनलाई VPLSS लेखिन्छ भने सोही भाषामा योङलाई कसरी लेखिन्छ अरे। ल त्यसो भए हेरौँ है त, यहाँ QUOTE कोटको कोड के दिएको छ, RW त्यसपछि R अनि X अनि के दियो, J दियो। ल अब वर्डमा भन्दा कोडमा फरक लेटरहरू आयो भने यिनीहरूको प्लेस भ्यालु लेख्ने। Q भनेको वर्णमालाको 17, U भनेको कति 21औँ अक्षर हो, O भनेको 15औँ अक्षर हो, T भनेको 20औँ अक्षर हो, E भनेको 5औँ अक्षर हो, R भनेको 18औँ अक्षर हो, W भनेको 23औँ अक्षर हो, R भनेको 18औँ अक्षर हो, X भनेको 24, J भनेको 10। ल सबभन्दा पहिला हामी के चेक गर्छौँ भन्नुहोस् त, सबभन्दा पहिला हामी के चेक गर्छौँ, फर्स्ट प्लेसको लेटरको कोड फर्स्ट प्लेसमै छ कि छैन चेक गर्छौँ। त्यसका लागि हेर्नुहोस् त 17बाट 18 है, 17बाट 18 भनिसकेपछि हेर्नुहोस् त यहाँ के भयो, 1 बढ्यो, 21बाट 23 भनेपछि 2 बढ्यो, 15बाट 18 भनेपछि 3 बढ्यो, 20बाट 24 भनेपछि 4 बढ्यो, 5बाट 10 भनेपछि 5 बढ्यो। के बढ्यो, 1ले बढ्यो, 2ले बढ्यो, 3ले बढ्यो, 4ले बढ्यो, 5ले बढ्यो। अब हामीलाई के चाहियो, योङको कोड चाहियो। त्यसो अब कुरा बुझिसकेपछि हेर्नुहोस् त यसमा 1 जोड्नु पर्यो, 25 हो यो, 25मा 1 जोड्दा 26 हुन्छ, जेडबाट सुरु हुने भयो। अब यसमा 2 जोड्नु पर्यो, 15मा 2 जोड्दा 17को क्यू आउनुपर्छ, दोस्रो प्लेसमा क्यू यसमा छैन, यो गयो। यो 21 हो, 21मा 3 जोड्दा 24, 24 भनेपछि के आउनु पर्यो त, थर्ड प्लेसमा तपाईँको के आउनु पर्यो, एक्स आउनु पर्यो, यो गयो। अब यो दुईटामा के फरक छ हेर्नुहोस् त, यो पोजिसन फरक छ भनेपछि यो 14, 14मा 4 जोड्दा 18को के आउनु पर्यो, आर आउनु पर्यो, एक्स पछि आर आउनु पर्यो, यो गलत। त्यसो भए तपाईँहरूको करेक्ट एन्सर के हुन्छ भन्दा अप्सन ए हुन्छ, A is the correct answer. बुझ्यो कि बुझेन भन्नुहोस् त। ल धेरै साथीहरूले ए नै लेख्नु भएको छ, भेरी गुड, धेरै साथीहरूको ए नै आएको छ। ल अर्को हेर्नु त, कुनै निश्चित कोड भाषामा एक्ने ACNEलाई XZVM र बडीलाई LYBW लेखिन्छ भने सोही भाषामा इभिललाई कसरी लेखिन्छ? ल हेर्नु है, एक्ने ACNE, एक्नेको कोड भनेको के छ भन्दा XZVM है, XZVM। अब यसलाई तपाईँले यिनीहरूको प्लेस भ्यालु लेखेर के गर्नुभयो, कोडिङ गर्न खोज्नुभयो भने एउटा फिक्स टाइपको प्याटर्न यहाँ देखा पर्छ त, पर्दैन। अब यहाँ के छ राम्रोसँग हेर्नु है, तपाईँलाई मैले ओपोजिट लेटर याद गर्न सिकाएको छु, हेर्नुहोस् त है, आलु जिरा क्युड छोरी नुन मर्निङ इम्टी भ्याकेन्ट, क्रसमा के छ, ओपोजिट लेटर लेखेको छ हो, क्रसमा ओपोजिट लेटर लेखेको छ। त्यसो अब सेम तरिकाले हेर्नुहोस् त, अफ लाइट्स भागेन्द्र यादव, त्यसपछि के भयो त भन्दाखेरि हेर्नुहोस् त यादव भागेन्द्र डोर विन्डो आयो भनेपछि अब के हुन्छ, यसको कोड यसरी हुन्छ हो, vacant empty empty vacant lights off Indra Raja, so EBOR चाहिँ यसको कोड हुन्छ, जुन चाहिँ कहाँ छ भन्दा अप्सन सीमा छ। बुझ्यो भन्नु त। ल अब यो यसका लागि के हुनु पर्यो भन्दाखेरि कुन लेटरको ओपोजिट लेटर कुन हो भन्ने कुरा चाहिँ हामीलाई के हुनु पर्यो त, याद हुनु पर्यो। ठिक छ, बुझ्यो कि बुझिएन भन्नुहोस् त साथीहरूले, बुझ्नुभयो? ओपोजिट लेटर यसरी क्रसमा के गरेको छ, ओपोजिट लेटर राखेको छ है, क्रसमा चाहिँ ओपोजिट लेटर राखेर कोड गरिएको छ। ल कुनै कोड भाषामा हेर्नुहोस् त पिपललाई NOEMEL लेखिन्छ, हेर्नु है पिपल PEOPLE, पिपललाई के लेखिन्छ NOEMEL, हेर्नुहोस् त NOEMEL लेखिन्छ। हेर्ने बित्तिकै केही देखिहाल्यो, यो ओ यता गयो, यो ई यता आयो, यो ई यता आयो, यो एल यता गयो। पी भनेको 16 हो, एन भनेको 14 हो, पी भनेको 16 हो, एम भनेको 13 हो। भनेपछि हेर्नुहोस् त 16बाट 14 भनेको 2 कम, 16बाट 13 भनेको 3 कम, यो 2 कम पहिलो र बिच, पहिलो र के त पाँचौँ होइन, पहिलो र पाँचौँमा 2 र 3 कम गर्यो, बाँकीलाई क्रसमा चेन्ज गर्यो। त्यही तरिकाले टेबल्सको कोड भएको छ कि छैन भन्ने कुरा कन्फर्म गरौँ त। ल टी भनेको 20, 2 घटाउनु पर्यो, 18को आर, बी यता ए यता ठिक छ। अब हेर्नुहोस् त एल 12मा 3 गर्दा 9को आई ठिक छ, एस यता ई यता ठिक छ, कुरो मिल्यो। भनेपछि अब हामीलाई सेम तरिकाले के को कोड चाहियो, मच्योरको कोड चाहियो, MATURE, TURE मच्योरको कोड चाहियो। एम भनेको 13, 2 घटाइदिनुहोस् के हुन्छ, 13 माइनस 2 11, 11 भनेपछि केबाट सुरु हुनु पर्यो है, 13 माइनस 2 11 भनेपछि केबाट सुरु हुनु पर्यो। त्यसो अब हेर्नुहोस् त, अब केबाट सुरु भएको अप्सन कतिवटा छ ल भन्नु त यहाँ मलाई, केबाट सुरु भएको अप्सन कतिवटा छ फटाफट भन्नुहोस्। केबाट सुरु भएको अप्सन कतिवटा छ? एउटै छ, हो एउटै छ। त्यसपछि डाइरेक्ट टिक गर्न मिल्यो, पुरै सल्भ गर्नु पनि जरुरी छ त छैन। मानौ केबाट सुरु भएको अप्सन दुईवटा थियो भने यो टी यता यो ए यता, यहाँ कति माइनस 3, 21 माइनस 3 भनेको के भयो त तपाईँको 21 माइनस 3 भनेको 18 भयो, अनि यो ई यता यो आर यता। ल पुरै निकाल्नु परे पनि गाह्रो कुरा त होइन है, पुरै निकाल्नै परे पनि गाह्रो कुरा चाहिँ होइन है। तथापि के त अप्सन इलिमिनेसनबाट जान सकिन्छ। कुन टपिक्स हो यो कोड भाषामा यो भनेपछि कुन टपिक होला विवेक? कोड भाषामा यसलाई यो भनिन्छ भन्यो भने यो कुन टपिक हो? कोडिङ हो। सिम्पल छ त। अनि हामी रिभिजन गर्दैछौँ है, आज हामी रिभिजन गर्दैछौँ। योभन्दा अगाडि हामीले यो बेलुकी 9:30 देखि 10 को सेसन, 9:30 देखि 10:30 को सेसनमा पढेका टपिकहरूको रिभिजन हुँदैछ, यसरी बुझ्नु है। ल यदि रेजिस्टलाई ओ हेर्नुहोस् त OANPOE र DIGENEलाई CEZAJ लेखिन्छ भने, अब हेर्नु है लेखिन्छ भने अब यो कुन शब्दको कोड हो भनेको छ। अब यहाँ हेर्नु यसको कोड कुन हो भनेको छैन, हेर्नु है यसको कोड कुन हो भनेको छैन, यो चाहिँ कुन शब्दको कोड हो भनेको छ। त्यसो यसलाई उल्टो सल्भ गर्ने क्या, त्यसो यसबाट यो कसरी आयो हेर्ने होइन, यसबाट यो कसरी आयो हेर्ने क्या। त्यसो हेर्नुहोस् त OANPOE यहाँ हेर्नु है OANPOE यसबाट चाहिँ रेजिस्ट कसरी आउँछ हेरौँ ल, RESIST कसरी आउँछ। ल वर्डमा भन्दा कोडमा फरक लेटर छन् भने प्लेस भ्यालु लेख्नु। 15 हो यो, यो 1 हो, यो 14 हो, यो 16 हो, यो 15 हो र यो के हो त 5 हो। आर भनेको 18, ई भनेको 5, एस भनेको 19, आई भनेको 9, एस भनेको 19 र टी भनेको 20 हो। ल अब के भयो होला त, 15बाट 18 भनेको प्लस 3, हेर्नुहोस् त डाइरेक्ट फर्स्टको प्लेसको कोड फर्स्टमै छ कि छैन चेक गर्दा 15 प्लस 3 18, 1 प्लस 4 5, 14 प्लस 5 तपाईँको 19 भयो। अब फेरि 16बाट 9 भनेको 7 कम भयो, 15बाट 19 भनेको प्लस 4 भयो, 5बाट 20 भनेको प्लस 15 भयो। कुनै प्याटर्न देखियो त देखिएन, फर्स्ट टु फर्स्टमा कुनै प्याटर्न देखिएन, फर्स्ट टु फर्स्टमा कुनै प्याटर्न देखिएन भने फर्स्ट टु लास्टमा हेरौँ त 15बाट 20 5 बढी, 5बाट 18 फेरि के त भन्दाखेरि 13 बढी, यो पनि कुरो मिलेन। अब के त फर्स्ट टु फर्स्ट पनि मिलेन, फर्स्ट टु लास्ट पनि मिलेन भने सेक्सन वाइज हेर्ने क्या। सेक्सन वाइज हेर्दाखेरि जस्तो हेर्नुहोस् त यहाँ हेर्नु त कति मजाले कोड गरेको छ यसले, हेर्नुहोस् त है 15 प्लस 4 19, 1 प्लस 4 5, 14 प्लस 4 18, यहाँ 4 जोड्यो। हेर्नुहोस् त है 15 प्लस 4 19, 5 प्लस 4 9, 16 प्लस 4 20, गर्यो कि गरेन? गर्यो। अब यो कुन शब्दको कोड हो निकाल्नु पर्यो। अब हामी उल्टो सल्भ गर्दैछौँ भने के गर्नु पर्यो त भन्दा यसबाट चाहिँ के गर्नु पर्यो, यसबाट चाहिँ उल्टो आउनु पर्यो, JECNACबाट हामी आउनु पर्यो। यसो हुँदै गर्दा अब कोडिङ कसरी हुन्छ भन्दा हेर्नु है, कोडिङ कसरी हुन्छ भन्दाखेरि यहाँ यसरी जाने, यहाँ के गर्ने यसरी आउने, के हुनु पर्यो भने यहाँ पनि 4 जोड्नु पर्यो, यहाँ पनि 4 जोड्नु पर्यो। ल अब हेर्नुहोस् 4 प्लस 3 7 को जी, 5 प्लस 4 9 को आर, 10 प्लस 4 14 को एन, जिआइएनबाट सुरु हुनु पर्यो। जिआइएनबाट सुरु भएको एउटै अप्सन थियो, अथवा फर्स्ट प्लेसमा जी सेकेन्डमा आई हेर्ने बित्तिकै भयो होइन। सुरुमा एबिसिडी आउँदैन, अब त्यसका लागि अहिलेलाई के गर्नुहोस्, रेकर्ड भिडियोहरू हेर्नु होला है। अब त्यसरी चाहिँ अहिले गर्नुहोस्, पछि फेरि यो टपिकमा रिपिट गरिहाल्छु। प्रवीणलाई राम्रो लाग्यो प्रश्न। अब हेर्नुहोस् त यो पुरै पत्ता लगाउनु जरुरी छ? छैन। हामी के का लागि सल्भ गर्ने, एन्सर निकाल्नका लागि सल्भ गर्ने। अलरेडी एन्सर थाहा छ भने के का लागि सल्भ गर्ने त होइन? अलरेडी एन्सर थाहा पाइसक्यो भने त्यो पोइन्टमा रोकिने। जिन्दगीमा नि यो आइक्यूमा मात्रै होइन, रियल लाइफमा पनि जति चाहिन्छ चाहिने भन्दा बढी कहिले पनि गर्नु हुँदैन कि। त बिना म त मरिहाल्छु नि जस्तो गर्नुभयो भने भाउ पाइन्छ त कहीँ जिन्दगीमा? पाइँदैन नि त है। त्यो भएको कारणले गर्दाखेरि कुरा बुझ्नु पर्यो। यो क्वेसन पनि खत्रै छ ल, एकदम बवाल क्वेसन थियो ल। त्यसमा हेर्नुहोस् त अब यहाँ 4 प्लस 4 8 भनेको एच, 1 प्लस 4 5 भनेको सरी 4 3 प्लस 4 7 भनेको जी, 1 प्लस 4 5 भनेको ई, 14 प्लस 4 18 भनेको आर। ल हेर्नुहोस् त के भयो, जिआइएनजिआर आयो, जिआइएनजिआर नै हो कि होइन त? हो, सही उत्तर अप्सन बी हो।
कडा क्वेसन हो, डिकोडिङ प्याटर्नको प्रश्न हो, एकदम राम्रो क्वेसन थियो हैन। राम्रो लाग्यो कि लागेन साथीहरू भन्नुहोस् त, क्वेसन कस्तो लाग्यो ल भन्नुहोस्, कमेन्ट गर्नु त ल। ल अब बवाल टाइपको pattern. The following question is based on an encryption system in which you are good is coded as, हेर्नुहोस् त, you are good is coded as लुलेला अरे, लुलेला गीत गाए जस्तो पो छ हैन। They are प्लेयर्सलाई चाहिँ is coded as लेनेमी, त्यसपछि he is good is coded as लासिसु, what is the code for are भन्यो। अब हेर्नुहोस् त, एउटा तपाईँले के देखिराख्नु भएको छ भने यो दुईटा लाइनमा के यहाँ पनि आर छ, यहाँ पनि आर छ, आर बाहेक यहाँ अरू केही कमन छ? You are good, they are players, are मात्रै कमन छ भने यतापट्टि के कमन छ त? यतापट्टि त यो ले कमन छ, भनेपछि आरको कोड के हो? ले। कुन टपिक हो, कहाँदेखि सुरु कहाँदेखि इन्डिङ थाहा नै छैन। अरे रन्जुजी, आज हामीले अघि नै भनिसक्यौँ त, अहिलेसम्म यो बेलुकीको सेसनमा के के पढ्यौँ, कुन कुन टपिक पढ्यौँ त्यो रिभिजन गर्दैछौँ। तपाईँ भर्खरै जोइन गर्नुभएको छ भने यो टपिक फेरि पनि रिपिट भएर पढाइ हुन्छ। अगाडिको ब्याकअप भिडियोहरू आइसकेको छ हजुरलाई, त्यहाँबाट हेर्दै गर्ने है, अगाडिको भिडियोहरू हेर्दै गर्नुहोला अनि कुरा बुझ्दै गइन्छ है त। भयो, ठिक छ, कुरा बुझ्दैछ भन्नुहोस् त, कुरा बुझ्यो कि बुझिएन? ल सबैले भन्नुहोस्, ठिकै छ कुरो? ल अब यतातिर जाउँ, यसको एन्सर भनौँ त साथी हो, ल के एन्सर निकाल्नु भयो? ल भनौँ। ल यसको एन्सर भन्नु त सबैजनाले, एभ्रिबडी ल कमेन्ट गर्नुहोस्, कमेन्ट। ल सबैले गरौँ है। ल हेर्नु है, In a certain code language, hope to see you is coded as TSGKVI. Please come to see the party is coded as UIGDKVIKEZP. Hope to come is coded as VISGDD GD and see you the party is coded as TUIZPK. How is please coded in the given language? तपाईलाई के कोड सोध्यो त यसले? प्लिजको कोड सोध्यो। अब हेर्नुहोस्, यसका लागि अब यदि दुई ठाउँमा प्लिज हुन्थ्यो, हेर्नुहोस् त, दुईटा स्टेटमा प्लिज कमन हुन्थ्यो भने त्यो यता प्लिज कमन, उता के कमन छ त्यही प्लिजको कोड हुन्थ्यो। अब कुनै दुईटा ठाउँमा यो प्लिज त कमन छ त छैन है, कुनै पनि दुईटा ठाउँमा के छैन त भन्दाखेरि यो प्लिज त कमन छ त छैन। त्यसो भए अब हामी के गर्छौँ हेर्नु है, कुनै पनि दुईटा ठाउँमा के छैन त यो प्लिज चाहिँ के छैन त कमन छैन। त्यसो भए अब हामी के गर्छौँ भने हेर्नुहोस् त, जहाँ प्लिज छैन त्यसको कोड त्यहाँ छैनबाट अप्सन इलिमिनेसन गर्छौँ। हेर्नु है, होप टु सी you यसमा प्लिज छ त छैन, यहाँ प्लिज छैन भने टिएसजीकेभिआई कुनै पनि प्लिजको कोड होइन, टिएसजीकेभिआई, टिएसजीकेभिआईमा हेर्नुहोस् त के र भिआई के भयो त गलत भयो। यो लाइनमा प्लिज छ, यसलाई छोडिदिनुहोस्, यहाँ जानुहोस्। होप टु कममा पनि प्लिज छैन भने प्लिजको कोड भिआइएसजीजिडी हुन्न, भिआइएसजीजिडीको कुनै पनि छैन। त्यसै गरी हेर्नुहोस् त सियु the party यसमा पनि प्लिज छैन, सो प्लिजको कोड के हुन्न टियुआइजेडपीके पनि हुन्न, युआई पनि खतम। त्यसो भए डेफिनेटली के हुनुपर्छ प्लिजको कोड केई हुनुपर्छ है। ठिक छ, भयो।
क्लियर भयो कि भएन? ल सबैजनाले भन्नुहोस् त, ल क्लियर छ? ल अब यो ट्रिक हामीले सिकिसकेका छौँ क्लासमा कि छैन भन्नुहोस् त? सिकिसकेका छ? यो ट्रिक मैले मजाले तपाईँलाई एकदम डिटेलमै सिकाइसकेको छु है। यो ट्रिक एकदम डिटेलमा तपाईँहरूले सिकिसक्नु भएको छ है, मिठो ट्रिक छ। ल अर्कोमा जाउँ। ल अब यसको एन्सर के निकाल्नुभयो? रमेश पश्चिम दिशातर्फ फर्केका छन्, उनी के त 20 किलोमिटर हिँड्छन् र त्यसपछि घडीको सुई घुम्ने दिशामा क्लकवाइज 90 डिग्री घुम्छन्, फेरि उनी घडीको सुईको विपरीत दिशामा एन्टी क्लकवाइज 295 डिग्री घुम्छन्। अहिले उनी कुन दिशातर्फ फर्केका छन्? ल अब यहाँ हेर्नु, राम्रोसँग हेर्नु है। रमेश कतातिर फर्केको छ? पश्चिमतिर फर्केको छ, 20 किलोमिटर हिँड्यो। यहाँबाट के गर्यो त? क्लकवाइज 90 डिग्री घुम्छन्। क्लकवाइज भनेको राइट टर्न है, क्लकवाइज भनेको यहाँबाट राइट टर्न गर्यो, राइट टर्न गर्यो। हेर्नुहोस् त यहाँबाट के गर्यो त? राइट टर्न गर्यो भनेपछि 90 डिग्रीको टर्न गर्यो क्लकवाइज घडीको सुई घुम्ने दिशातर्फ, यो भयो क्लकवाइज 90 डिग्री घुम्छन्। फेरि उनी घडीको सुईको विपरीत दिशामा 295 डिग्री घुम्छन्। अब 295 डिग्री घुम्दा कहाँ आउँछ हेर्नुहोस्, यो 90 हो, हेर्नुहोस् त यहाँदेखि यो 90 हो, यो 90 180, हेर्नु है यहाँ ध्यान दिनु है, यहाँ ध्यान दिनु, यहाँदेखि यो 90 भइहाल्यो, फेरि यो 90 180, फेरि यो 90ले 270, तर घुम्नु त कति छ? 295 डिग्री घुम्नु छ नि त। अब हेर्नुहोस् यो फुल सर्कल घुमेको भए 360 हुन्थ्यो, भनेपछि यहाँदेखि यहाँसम्म आउँदा के हुन्छ? 270 हुन्छ। 295 त 270 भन्दा बढी अनि 360 भन्दा कम हो भनेपछि अब यहाँ चाहिँ के त 295 डिग्रीको दरले घुम्यो भने यो व्यक्ति एकैचोटि यहाँबाट 295 डिग्रीको दरले एन्टी क्लकवाइज घुम्यो भने समवेयर यतै कतै पर्ला। अब यो नर्थ र इस्टको ठिक बिचमा नभए पनि, नर्थ र इस्टको ठिक बिचमा नभए पनि नर्थ र इस्टको बिचमा काहीँ कतै पर्छ भने अब यो व्यक्ति कुन दिशातर्फ फर्केको हुन्छ भनेर यसले सोध्यो भने यसको एन्सर के हुन्छ? नर्थ इस्ट हुन्छ। Your correct answer is option D. हेर्नु है, राम्रो प्रश्न हो, सिम्पल हो, ठिक छ। ढिलो जोइन गर्नुभएको साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई म पछि पनि रिपिट गर्नेछु है, पछि पनि रिपिट गर्नेछु, टेन्सन नमान्नु होला। ढिलो जोइन गरेको साथीहरू हुनुहुन्छ भने फेरि I will repeat, त्यसको टेन्सन तपाईँहरूले मान्नै पर्दैन है त, ठिक छ। अब बुझ्दै जानुहुने साथीहरूलाई एकदम राम्रो, नबुझ्नेलाई फेरि टपिक रिपिट भएर पढाइ भइहाल्छ, अथवा यति गर्नै पर्दैन। हेर्नुहोस् त यहाँ के भनेको छु मैले, क्लकवाइज टर्न जति पोजिटिभ, एन्टी क्लकवाइज टर्न जति नेगेटिभ मान्ने। हेर्नुहोस् त क्लकवाइज प्लसको 90 डिग्री अनि एन्टी क्लकवाइज माइनसको 295 डिग्री भनेको के आयो? माइनसको 205 डिग्री आयो कि आएन? त्यसो अब हेर्नुहोस्, यो इस्ट हो, यो वेस्ट हो, यो नर्थ हो, यो साउथ हो। व्यक्ति सुरुमा कता वेस्टतिर फर्केको थियो, व्यक्ति सुरुमा वेस्टतिर फर्केको थियो। अब हेर्नुहोस् त यहाँदेखि एन्टी क्लकवाइज, यो त एन्टी क्लकवाइज हो नि त, माइनसले त एन्टी क्लकवाइजलाई सङ्केत गर्छ। यहाँदेखि यहाँ आउँदै गर्दा के हुन्छ? 180 डिग्री जान्छ, तर 205 भनेको त 180 भन्दा बढी हो। त्यसो भए यहाँबाट के गर्नु पर्यो त भन्दाखेरि हेर्नुहोस्, यहाँबाट यो 205 डिग्री घुम्दै गर्दाखेरि समवेयर कता यो नर्थ र इस्टको बिचमा कतै आउँछ, ठ्याक्कै एक्ज्याक्ट बिचमा पर्दैन, कतै आउँछ। त्यो भनेको नर्थ र इस्टको बिचमा कतै पऱ्यो भने त्यसलाई हामी के भन्छौँ? नर्थ इस्ट नै भन्छौँ। यही तरिका गर्दा हुन्छ। म त आज जोइन भएको भन्नु युवराजी केही छैन, पछि फेरि यो टपिकहरू रिपिट भइहाल्छ, टेन्सन नमान्नु होला। अहिले तपाईँले हेर्दै जानु, जे जति बुझिन्छ बुझ्दै जानु, फेरि म सबै रिपिट गर्छु है, फेरि म सबै तपाईँको के गर्छु, रिपिट गरिहाल्छु। ल यो प्रश्नको एन्सर निकाल्यो कसैले भन्नुहोस् त? यो प्रश्नको एन्सर निकाल्यो? परीक्षा सर्दैन हो, चुनाव पनि हुँदैन, एमाले काङ्ग्रेसले भाग खोज्नलाई सर्वोच्चमा रिट हालिसके। ल अब हेर्नुहोस्, निहारिका आफ्नो घरबाट 15 किलोमिटर दक्षिणतर्फ, निहारिका आफ्नो घरबाट 15 किलोमिटर दक्षिणतर्फ, हेर्नु है, निहारिका आफ्नो घरबाट 15 किलोमिटर दक्षिणतर्फ चाहिँ साइकल चलाउँछिन्। उनी बायाँ मोडेर 10 किलोमिटर, बायाँ भनेको के हो? एन्टी क्लकवाइज, लेफ्ट टर्न हो, त्यो भनेको एन्टी क्लकवाइज टर्न। यहाँबाट बायाँ मोडेर के गरिन्? 10 किलोमिटर साइकल चलाइन्। फेरि उनी बायाँ मोडेर 15 किलोमिटर यहाँबाट फेरि लेफ्ट टर्न गरिन्, 15 किलोमिटर भनेपछि यसकै लेभलमा पुग्नु पर्यो, ठ्याक्कै यहाँबाट यसको लेभलमा बायाँ टर्न गरिन्, 15 किलोमिटर जान्छन्। अन्त्यमा उनी दायाँ मोडेर 5 किलोमिटर, यहाँबाट दायाँ टर्न भनेको राइट टर्न भनेको घडीको सुई घुम्ने दिशातर्फको टर्न, यतातर्फ कति जान्छन् त? 5 किलोमिटर जान्छन्। यो उनको के थियो? स्टार्टिङ पोइन्ट थियो, यो उनको के भयो? इन्डिङ पोइन्ट भयो। ल अब हामीलाई के सोधेको छ? अहिले उनी आफ्नो घरबाट कति दूरीमा, कति दूरीमा हेर्नुहोस् त, यो 10 किलोमिटर हो भने यो पनि 10 हो भनेपछि 10 प्लस 5 15 किलोमिटर। अब सुरुको बिन्दुबाट अहिले 15 किलोमिटर कता? इस्टतर्फ होइन। So your answer is 15 kilometre east. भयो, सिम्पल थियो यो त, यो त मिलाइहाल्नु होला धेरैले होइन।
मिल्यो होइन? मजा आउँछ यस्तो क्वेसन गर्न भने अभिषेकले, ल पक्कै पनि रमाइलो हुन्छ, टेन्सन मान्नु पर्दैन। ल अब यसको एन्सर के होला त? ल भनौँ त, यसको एन्सर के होला? ल अब हेरौँ त यहाँ दीप्ति र मोहनको पङ्क्तिमा स्थान क्रमशः बायाँबाट 14औं र दायाँबाट 9औं छ। ल हेर्नु है, एउटा रोमा हेर्नुहोस् त दीप्ति र मोहनको के छ? दीप्ति बायाँबाट 14औं स्थानमा, दीप्ति भनेको बायाँबाट भनेको अगाडिबाट, दीप्ति भनेको बायाँबाट कति स्थानमा? 14औं स्थानमा, र मोहन चाहिँ के छ त दायाँबाट, हेर्नुहोस् त, र मोहन चाहिँ दायाँबाट 9औं स्थानमा छ, र मोहन चाहिँ दायाँबाट भनेको राइटबाट गन्दा के छ? 9औं स्थानमा छ। यदि उनीहरूले आफ्नो स्थान साटे, उनीहरूले आफ्नो स्थान साटे भन्नुको मतलब दीप्तिको ठाउँमा मोहन, मोहनको ठाउँमा दीप्ति गयो है, दीप्तिको ठाउँमा मोहन र मोहनको ठाउँमा दीप्ति गयो। यदि उनीहरूले आफ्नो स्थान के गरे? साटे भने अब मोहन कहाँ पुग्यो? यहाँ पुग्यो। यो स्थान भनेको दायाँबाट कति हुन्छ? 21औं हुन्छ। यो स्थान भनेको दायाँबाट के हुन्छ? 21औं स्थान हुन्छ। दीप्तिको स्थान अब बायाँबाट, दीप्ति यहाँ पुगेकी छिन्, यो स्थान बायाँबाट कति हुन्छ तपाईँले निकाल्नु पर्यो र पङ्क्तिमा जम्मा कतिजना छन् त्यो निकाल्नु पर्यो। त्यसो अब यहाँ ध्यान दिएर सुन्नु है, हेर्नुहोस् त अब पहिला मोहन यहाँ थियो, यहाँ गयो 9औं स्थानमा थियो, हेर्नुहोस् त 9औं स्थानमा थियो, 21औं स्थानमा गयो भने कति स्थान यता आयो त? यो 12 स्थान यता आएको हो कि? अब यो मोहन 12 स्थान यता आएको हो भनेको मतलब दीप्ति पनि यता 12 स्थान गएकी हुन् भने दीप्ति पहिला सुरुमा 14औं स्थानमा थिइन् भने अब 12 स्थान पर जाँदा 14 प्लस 12 के हुन्छ? 26औं स्थानमा हुन्छन्। ठिक छ। ल त्यसपछि अब हेर्नुहोस् त अब के त अब स्थान बायाँबाट कति हो दीप्तिको भन्दा अगाडिको भ्यालु 26 हुनु पर्यो, जुन एउटै अप्सनमा थियो भने योभन्दा पछाडिको सल्भ गरेर बस्नु परेन। ठिक छ। अब हेर्नुहोस् त 26 प्लस 9 जोड्दा 35 आयो, लेफ्ट र राइटको सम 35 आयो भने टोटल त के हुन्छ? लेफ्ट र राइटको समभन्दा एक कम हुन्छ, त्यही भएर टोटल चाहिँ 34 हुन्छ खासमा। तर त्यो निकालेर बसिराख्नु पर्ने कुनै आवश्यकता हामीलाई थिएन। सर यो क्वेसनहरू पनि सेयर गरिदिनु भन्नुभएको छ, भइरहेछ त, कस्तो सेयर गरिदिनु भने कि ओल्ड भिडियो रेसियो टपिकको हाफ भिडियो मात्र छ। ओके, त्यहाँ एक दुईवटा चाहिँ त्यो साउन्ड कट भएको कारणले गर्दाखेरि त्यस्तो भएको थियो, साउन्डको प्रब्लम भएर। अब फेरि तपाईँको चाहिँ त्यो टपिक रि गरेर मैले पढाइहाल्छु, त्यति बेला टेन्सन मान्नै परेन। ल, एउटा लाइनमा म अन्तिम व्यक्ति हुँ जबकि मेरो साथी अगाडिबाटको 7औं स्थानमा छन् है। हेर्नुहोस्, एउटा लाइनमा म के हुँ? अन्तिम व्यक्ति हुँ। एउटा लाइनमा म के हुँ? अन्तिम व्यक्ति हुँ, जबकि मेरो साथी मेरो फ्रेन्ड अगाडिबाटको कति स्थानमा? अगाडिबाटको 7औं स्थानमा छन्। यदि म र मेरो साथीको ठिक बिचको व्यक्ति अगाडिबाट 23औं स्थानमा छ, म र मेरो साथीको ठिक बिचमा कोही एउटा पर्सन छ, पी कोही एउटा पर्सन छ जो चाहिँ अगाडिबाट के छ अरे? 23औं स्थानमा छ अरे, जो चाहिँ अगाडिबाट 23औं स्थानमा छ अरे। अब मलाई भन्नुहोस् तपाईँले, अब यो व्यक्ति चाहिँ के छ त? यो व्यक्ति चाहिँ के छ त भन्दा यसको र यसको ठिक बिचमा छ भनेपछि 7 स्थानभन्दा 23 स्थान भनेको कति स्थान पर हो भन्नुहोस् त, कति स्थान पर हो भन्नुहोस् त। योभन्दा यो त के हो त भन्दाखेरि योभन्दा उता 23 माइनस 7 भनेको 16 स्थान के हो? पर हो। अब हेर्नुहोस्, यो ठिक बिचमा छ नि त, यो ठिक बिचमा छ, त्यही भएर योबाट यो 16 स्थान पर छ भने यो व्यक्ति चाहिँ यसको र यसको ठिक बिचमा पर्ने भएको कारणले गर्दा यहाँबाट 16 स्थान पर म हुन्छु। अब यहाँदेखि यहाँसम्म क्रम 23 हो, अब यहाँदेखि यहाँसम्मको क्रमका लागि 23मा 16 जोड्नु पर्यो भनेपछि अब म लाइनमा कुन स्थानमा छु भन्दा 39th पोजिसनमा छु। सही उत्तर के भयो भन्दा अप्सन डी भयो है, करेक्ट एन्सर डी। ठिक छ, भयो, बुझ्यो कि बुझिएन भन्नु त? क्लियर छ? ल, एउटा कक्षामा एनको स्थान सुरुबाट 5औं छ। हेर्नु है, एउटा कक्षामा एनको स्थान सुरुबाट कति छ? 5औं छ। एनको स्थान सुरुबाट 5औं छ। एस अन्तिमबाट 8औं स्थानमा छ।
यो अन्तिम हो भने एस चाहिँ के छ भन्दा अन्तिमबाटको के छ? आठौँ स्थानमा छ। यदि टी एन भन्दा 6 स्थान पछाडि र एन र एसको ठ्याक्कै बिचमा पर्छ, हेर्नु है। अब टी चाहिँ एन र एसको ठ्याक्कै बिचमा पर्छ, टी एन भन्दा 6 स्थान पछाडि, टी एन भन्दा के छ? 6 स्थान पछाडि छ। टी एन भन्दा 6 स्थान पछाडि छ भने अब यो टीको अगाडिबाट क्रम कति? यो 5 प्लस 6 गर्दाखेरि के हुन्छ? 11 हुन्छ। यो ठिक बिचमा छ नि त, त्यही भएर यहाँदेखि यो के हो? 6 स्थान पर हो भने यहाँबाट यो व्यक्ति पनि के हुनु पर्यो? 6 स्थान पर हुनु पर्यो। भनेपछि अब हेर्नुहोस् त, यो एस भन्ने व्यक्ति पछाडिबाट के थियो? आठौँ स्थानमा थियो। अब टी भन्ने व्यक्ति त योभन्दा अझै 6 स्थान पर छ, 8 प्लस 6 भनेको 14औँ स्थान यसको भयो। ल त्यस अब के भयो त? सेम पोजिसनको लेफ्ट राइट जोड्नुहोस्, 11 प्लस 14 भनेको 25 आयो। सेम पोजिसनको लेफ्ट राइट जोड्दा 25 आयो भने टोटल त के हुन्छ? 25 भन्दा 1 कम हुन्छ। यति गर्दा तपाईँहरूको के हुन्छ? 24 हुन्छ। ठिक छ, सही उत्तर के भयो? 24 भयो। बुझ्यो? ठिक छ, क्लियर छ कि छैन भन्नु त? एक कसरी कम हुन्छ? अब टोटलको फर्मुला है, ऱ्याङ्किङ अर्डर जसले मसँग रेगुलर क्लासमा पढ्नु भएको छैन फेरि यो टपिक रिपिट गरेर पढाइ हुन्छ। टोटल भनेको लेफ्ट र राइटको समभन्दा के त एक कम हुन्छ है। सुरेश हमाल धेरै भइसक्यो है, सुरेश हमालले यो टपिक पढिसकेको। अब यो सिम्पल सिम्पल कुराहरू बुझ्नु पर्यो, अलिकति मेहनत गर्नु पर्यो है। मिलिरहेछ सर, ढिलो भएन नि। ल हो, यो चाहिँ याद पनि हुनु पर्यो, पढेका कुराहरू याद गर्दै पनि जानु पर्यो है। हिँड्दैछ पाइला मेट्दैछ के हो भन्दाखेरि डुङ्गै भन्ने हो, पढाइ भनेर भन्ने गरेको भएन क्या। रिभिजन क्लास मात्रै हुन्छ सर, होइन नि। आज त रिभिजन मात्रै हुन्छ, आज त रिभिजनै गर्ने हो, अगाडि पढेका टपिकहरू सर एकचोटि रिपिट गर्ने हो है। अनि भोलि नासुको भ्याकेन्सी पनि आउँछ, नासुको भ्याकेन्सी आएको अवसरमा धमाकेदार तरिकाले नन भर्बल रिजनिङ सुरु गर्ने हो। ल, 4 letter clusters have been given, out of which 3 are alike in some manner, 1 is different, select the odd one भन्छ। ल यसमा हेर्नुहोस् त के छ, यहाँ ए छ, यहाँ बी छ, यहाँ सी छ, यहाँ डी छ, आइजेकेएल। हेर्नुहोस् त इएफजिएच। अब एमएनओपी भएको भए मिल्थ्यो, मिल्यो त मिलेन, यसमा मिलेन नि त होइन। त्यसो भए सही उत्तर तपाईँको के हुन्छ? डी हुन्छ है। Your correct answer is के त? डी। ल अब नम्बर सिरिज पनि हामीले पढिसकेका छौँ, यसको एन्सर के हुन्छ होला त? ल हेर्नुहोस् त 97, अब यो त बढ्ने घट्ने क्रम छ भनेपछि अल्टरनेट हेरौँ। 97बाट 101 भनेको 4ले बढ्यो, 101बाट हेर्नुहोस् त 6ले बढ्यो, 4ले बढ्यो, 6ले बढ्यो। अब हुनसक्छ 4ले बढ्यो 6ले बढ्यो भने अब 8ले बढ्नु पर्ला, 107 प्लस 8 गर्दा यो अन्तिम स्थानमा 115 आउनु पर्ला, अन्तिममा 115 त यसमा मात्रै छ भनेपछि पक्कै एन्सर त यही नै हो। अथवा यहाँ हेर्नुहुन्छ भने 86बाट कतिले बढ्यो त 3ले बढ्यो है, 3ले बढ्यो। अब कति बढ्ने त भन्ने कुरामा हेर्नु है, अब कति बढ्ने त भन्ने कुरामा हुनसक्छ 3ले बढ्यो भने अब यहाँनिर दुई दुईले बढ्दै गएको छ नि, त्यही भएको कारणले गर्दा यहाँ के हुनसक्छ 5ले बढ्न सक्छ। 89 प्लस 5 गऱ्यो भने 94 पनि त आएकै छ नि, कि छैन? छ त। त्यसो भए तपाईँहरूको सही उत्तर के हुन्छ भन्दा 94 115 हुन्छ। ल धेरैले यो त मिलाउनु भएकै रहेछ, धेरैको त मिलेकै छ है। ठिक छ, बुझ्दैछ? भनौँ भनौँ सबै साथीहरूले भनौँ त, सबैले बुझ्नु भएको छ नि? ठिक छ, क्लियर छ है? ल अब यो टपिक एकदम खतरा टपिक सिलोजिजम, यसलाई राम्रोसँग पढ्नु पर्यो, यसका रुलहरू थाहा पाएन भने गोलखाडी गइन्छ भनेको थिएँ मैले है। ल अब हेर्नुहोस् त, सम ऱ्याट्स are cats अरे। ल हेर्नु है, some rats are cats, some rats are के त क्याट्स है, सम ऱ्याट्स are के त cats, some rats are cats, some cats are के त डग्स है, सम क्याट्स are के त डग्स। अनि no dog is a cow, कुनै पनि डग चाहिँ के होइन अरे, काउ होइन अरे, कुनै पनि डग चाहिँ के होइन अरे, काउ होइन अरे। ल यसको आधारमा कुन कुन कन्क्लुजन भ्यालिड हुन्छ त? No cow is a cat अरे। अब हेर्नुहोस् त, कुनै पनि काउ क्याट होइन, कुनै पनि डग क्याट होइन, सरी कुनै पनि डग चाहिँ काउ होइन। हेर्नु है, अब no dog is a cow, कुनै पनि डग काउ होइन, यसको मतलब कुनै पनि काउ डग होइन भन्न मिल्छ, तर कुनै पनि काउ क्याट होइन भन्न त मिल्ने आधारै छैन, यो गलत भयो। No dog is a rat, अब हेर्नुहोस् त, यो डग र ऱ्याटको बिचमा एक्ज्याक्ट सम्बन्ध हामीलाई थाहा छैन, त्यही भएर ठोकुवा नै गरेर no dog is a rat भन्न मिल्दैन, किनभने डग र ऱ्याटको डाइरेक्ट रिलेसन हामीलाई प्रश्नले दिएको छैन। सम क्याट्स are rats भन्नु, अब हेर्नुहोस् त, ऱ्याटको केही भाग र क्याटको केही भाग साझा छ कि छैन? यहाँ बिल्कुल छ, त्यही भएर सम क्याट्स are rats त बिल्कुल सही हुन्छ। यसमा 3 मात्रै फलो गर्छ, ओन्ली 3 will follow, जुन चाहिँ के भयो? अप्सन बी भयो। ल धेरैले मिलाउनु भएको छ, भेरी गुड। यसको मतलब कुरा बुझ्दैछ होइन, धेरै साथीहरूले चाहिँ के त मिलाउनु भएको छ। आज मिलेको छन् अहिलेसम्मका भन्न चाहिँ पोजुले। ल ठिक छ, मिल्छ, मेहनत गरेपछि मिल्ने हो नि त। मेहनतै गर्न खोज्नुहुन्न, पढ्नै खोज्नुहुन्न, तपाईँहरू जम्मै चाहिँ हाम्रा थाप्ला राखिदिने होइन। अब आफू बुझ्नै नखोज्ने, जसरी हुन्छ सरहरूले बुझाइदिनु पर्ने, त्यसो गरेर त हुँदैन साथी हो है। ल भोलि कतिको कोटा होला? अब भ्याकेन्सी नखोली भन्नै सकिन्न, अब खुलोस् हेरौँ। ल हेर्नुहोस्, अब अल यहाँनिर स्टेटमेन्टहरू अल डग्स are CAT, यसले के भन्छ भने जे दिएको छ कथनमा सही मान्ने क्या। यहाँनिर सबै मान्छेहरू कुकुर हुन् भन्यो भने कहाँ मान्छु म, मान्छे कुकुर हुन्छ मान्दिनँ भन्न पाइएन। यसले जे दिन्छ सही मान्नु पर्यो क्या है। ल मलाई निन्द्रा धेरै लाग्छ सर, किन होला भन्नुभएको छ सुरेशजीले। धेरै निन्द्रा किन लाग्छ होला? अब धेर सुतेर होला, नसुते निन्द्रै लाग्दैन होला, सुत्या सुते गरेपछि त निन्द्रा लागिहाल्छ नि। कुनै कुराको बाल मतलब टेन्सन फिलिली, अन्त टेन्सनै नभइसकेपछि त के हुन्छ त, निन्द्रै त लाग्छ। अलिअलि टेन्सन पनि पर्नुपर्छ क्या जिन्दगानीमा निन्द्रा नलाग्नलाई। अब निन्द्रा नलाग्नलाई दुईवटा कुरा हुन्छ, कि त एउटा लभ पर्नुपर्छ होइन, कि त एउटा लभ परेको हुनुपर्छ अनि निन्द्रा लाग्दैन, रातभरि गफगाफ गर्नु पऱ्यो, चिटच्याट गर्नु पऱ्यो, एउटा कुरो तुहाउँछ। अर्को कुरो भनेको जिन्दगीमा टेन्सनै केही पनि भएन भने अब के हुन्छ त? ल ल अब यता जाउँ, अलिअलि टेन्सन हुनु पऱ्यो है, अलिअलि पढाइको कुराले टेन्सन लिनु पऱ्यो है। ब्रेकअप हुँदा नि लाग्दैन। अरे वा सुनिलजी बहुत पीडामा हुनुहुँदो रहेछ, I am really very sorry, तपाईँलाई चाहिँ मैले डाइरेक्ट आघात पुग्ने काम गरेको रहेछु यो शब्द बोलेर भने म मेरा शब्दहरू फिर्ता लिन चाहन्छु। ल सर हजुरको लभ परेको छ कि नै? अरे सीता, के होला, बुकसँग त लभ पर्दा पर्दै न मेरो, पर्नु पर्यो सुरेश हमालजी है। ल त्यसो अब हेर्नु यहाँ अल डग्स are cats अरे। अब हेर्नुहोस् अल डग्स are के अरे? क्याट्स अरे। जति पनि डग्स छन् यो सबै के हुन् अरे? क्याट हुन् अरे। अल डग्स are के त? Cats. Some cats are tigers, केही क्याटहरू के हुन् त? टाइगर्स हुन् है। केही क्याटहरू चाहिँ के हुन् त? टाइगर्स हुन्। अल टाइगर्स are Lions, हेर्नुहोस् त जति पनि टाइगर छन् यो सबै लायनभित्र परे, तर अब यो लायन र के त यो डगको सम्बन्ध न केही दिएको छैन क्वेसनले, त्यही भएर मैले यिनीहरूलाई ओभरल्याप गरेर डायग्राम बनाइनँ है। अनि नो लायन्स are donkeys, कुनै पनि लायन फेरि के होइन अरे? डङ्की होइन अरे। कुनै पनि लायन चाहिँ के होइन? डङ्की होइन। ल त्यसो अब कुन कुन कन्क्लुजन भ्यालिड हुन्छ हेर्नु पऱ्यो। ल हेर्नुहोस् त सम क्याट्स are dogs, जब सबै डग क्याट हुन् भने हेर्नुहोस् त यो क्याटको केही भाग डग हो कि होइन? बिल्कुल हो नि त, यो त मिलिहाल्यो, सरी यो त मिलिहाल्यो है, यो त के भयो त मिलिहाल्यो है, यो त मिलिहाल्यो। अर्को हेर्नु अल लायन्स are tigers अरे, अल टाइगर्स are lion हो भने सम लायन्स are tigers भनेको भए मिल्थ्यो, यो के भयो गलत हो। सम डङ्किज are tiger अरे, हेर्नुहोस् त सम डङ्किज are tiger अरे। अब हेर्नुहोस् त कथनले के भन्छ, नो लायन्स are donkeys, जब कुनै पनि लायन डङ्की होइन भने यसरी बुझ्नु क्या, लायन र डङ्कीको कुनै पनि सम्बन्धै छैन कि। यो डङ्कीलाई नि सुन्नु, यो डङ्कीलाई नि यही घेराबाट के त भित्र आउन बन्देज लागेको छ क्या। जस्तो मानौ तपाईँका हुन नसकेका ससुराबाले, सुन्नु है, तपाईँका हुन नसकेका ससुराबाले तपाईँलाई घरको गेटैबाट चाहिँ तँलाई इन्ट्री छैन भनेर भनिसक्नु भएको छ भने घरभित्रको सोफामा गएर बसेर चिया कफी खाउँला भन्ने सपना देख्नु भएको छ? नदेख्नु, दिवा सपना हुन्छ। त्यही भएर कुरा बुझ्नु पर्यो। के कुरा बुझ्नु पर्यो भने जब डङ्कीको सम्बन्ध त लायनसँग नै छैन भने डङ्की हेर्नुहोस् त अब यो लायनभित्र रहेको टाइगरसँग कसरी हुन्छ? हुँदैन। त्यो भएको कारणले सम डङ्किज are tigers गयो गोलखाडी, गयो गोलखाडी। अब no tiger is a donkey अरे, अब डेफिनेटली सही छ। जब हेर्नुहोस् त अब यहाँ हेर्नु त नो लायन्स are donkey, कुनै पनि लायन डङ्की होइन भन्नुको मतलब यो लाइनभित्र भएको केही पनि के होइन, डङ्की होइन क्या।
So no tiger is a donkey, कुनै पनि टाइगर डङ्की होइन भनेपछि यो के भयो? बिल्कुल सही भयो। ओन्ली 1 and 4 follow हुन्छ, जुन चाहिँ अप्सन डीमा छ। यस्तो उदाहरण नदिनु न भन्दै सुनिलजीलाई बहुत पीडा भएको छ। हे सुनिलजीका हुन नसकेका ससुराबा, उहाँको पीडा केही हदसम्म सम्बोधन गरिदिनु होला। यही अनलाइन प्लेटफर्मबाट 10 औँला जोडेर विनम्र अनुरोध गर्दछु। गाउँमा सोफा नै होइन, ठिकै छ, त्यो इक्जाम्पल मात्रै दिएको। गाउँमा सोफा नभए खाट हुन्छ, उस्तै परे चिरपट हुन्छ बजाउनलाई, होइन? ल 15वटा क्वेसन थिए, कति मिल्यो लु भन्नु त, यति नै हो नि त। ल यति नै मिल्यो। ल रिभिजन भयो कि भएन पढाएको कुरा, ल भन्नुहोस् त। व्यापक रमाइलो तरिकाले रिभिजन भयो होला कि भएन भन्नुहोस् त?